मम्मी, हाम्रो बाबालाई कसले मारेको?
खोइ बाबु, तिमीहरूको बुबा देशको सेवाका लागि नेपाल आर्मीमा हुनुहुन्थ्यो। धेरै समयपछि एक दिन तिमीहरूको हजुरआमा बित्दा हजुरआमाको काममा बस्नुभएको थियो। एक दिन राति एक हुल मान्छेहरू बन्दुक लिएर आएर तिमीहरूको बाबालाई लिएर गए। त्यसपछि
त्यसपछि के गर्यो आमा हाम्रो बुबालाई?
छोडिदेऊ, तिमीहरूले अहिले बुझ्ने बेला भएको छैन। स्कुल जान ढिला भइसक्यो, खुरुक्क जाऊ अब।
म त यो देशको नेता बन्ने हो। सबै मेरो पछि लाग्छन् अनि सबैले मलाई नमस्कार गर्छन्।
इस बन्छिस नेता, तैँले त यो देशको रक्षाको लागि खटेर बुबाको सपना पुरा गरेरै छाड्नुपर्छ, बुझिस्?
हो है, जसले यो देशमा गद्दार गर्छ त्यसलाई गोली ठोकिदिने हो। ढिच्क्याउ ढिच्क्याउ।
अनिश्चितकालीन तालाबन्दी गरिएको बारे उपरोक्त सम्बन्धमा यस विद्यालयमा रिक्त रहेको अङ्ग्रेजी र विज्ञान विषयको शिक्षकमा नेकपा एमाले।
आज हामी नेपालको बारेमा पढ्छौँ, बुझ्यौ? नेपाल र इतिहास।
सर, मेरो एउटा क्वेसन छ। हामीले पढेथ्यौँ एक हो नेपाल, सबै मुलुक भन्दा फरक हो नेपाल। तर त्यस्तो देखिन्न अहिले, त्यो सानो वीरता छैन अहिले। हामीले नक्सा फरक पायौँ, कसरी हाम्रो भूमि गुमायौँ। पहिले सबै मिलेको समाज अहिले कसरी भिन्न भयो। जात र धर्ममा किन यो द्वन्द्व, एकता छिन्न भिन्न भयो। जात र धर्ममा किन यो द्वन्द्व, एकता छिन्न भिन्न भयो। यो सुन्दर देशमा, यो सुन्दर देशमा।
जे कुरा मैले तिमीलाई पढाए त्यसमा गलत छैन केही। भाषा धर्म अलग भए नि एकता हाम्रो छँदै थियो नि। अहिले कसरी विखण्ड ल्याउने होडबाजी यहाँ चलेको छ। आफ्नो राजनीति टिकाउने खेलमा इतिहास यहाँ ढलेको छ। जात र धर्मको नारा बोकेरै सबै दल यहाँ सफल भए। आफ्नो स्वार्थ पुरा भएपछि देश र जनता भाँडमा गए। यो सुन्दर देशमा, यो सुन्दर देशमा।
भन्न त भन्यो लोकतन्त्र ल्यायौँ, लोकतन्त्रमा आखिर खै के पायौँ? जनताले के पाए, देशले के पायो, कति उद्योग खुले के विकास भयो?
पहिलेदेखि नै यो देशमा हाली मुहाली भो बलियोको, अहिलेसम्म नै हामी सबको मुखमा धुलो दलालको। लडाउ अनि राज गर यो दलहरूको काम थियो। तिनीहरूको विश्वास गर्नु हामी सबको मूर्खता थियो। धर्म जात र भाषाको नाममा राजनीति गरे अभिमानको। विदेशीको इसारामा आई बर्बाद पारे यो देशको। यो सुन्दर देशमा, यो सुन्दर देशमा।
यो सुन्दर देशमा।
पैसा पावरलाई ताकतवालाले आफ्नो जागिर सम्झे, मेहनत अनि गुलामीलाई कमजोरीको भाग्य भन्दै, जनतालाई कार्यकर्ता बन्न सधैँ प्रेरित गरे। आजसम्म नि देश र जनताको निम्ति यिनले खोइ के गरे? देशभन्दा ठुलो केही होइन, देशभन्दा ठुलो दल होइन। अब पनि नबुझे बाबु तिम्रो भविष्य यो देशमा छैन। यो सुन्दर देशमा, यो सुन्दर देशमा।
अब त देशमा जनताको शासन भन्छन्, लोकतन्त्र बलियो छ, तर पनि देश र जनताको समस्या किन जिउका त्युँ छ? परिवर्तन त यो देशमा पटक पटक भो भइरह्यो, पहिला भन्दा पनि यो देश कसरी यस्तो कङ्गाल भो, कसरी यस्तो कङ्गाल भो? यो सुन्दर देशमा, यो सुन्दर देशमा।
सबै क्षेत्रलाई राजनीतिको थलो बनाई घुसे त्यहाँ, जहाँ घुसे त्यही सिद्ध्याए छ आशा लाग्दो ठाउँ कहाँ। आफ्नो मौलिक संस्कृति बेची विदेशी धर्म लादे यहाँ, इतिहासलाई कलङ्कित पार्दै लोकतन्त्रलाई पाले यहाँ। इतिहासलाई कलङ्कित पार्दै लोकतन्त्रलाई पाले यहाँ। यो सुन्दर देशमा, यो सुन्दर देशमा।
भविष्य हामी यो देशको, हामीलाई जान्ने अधिकार छ। निष्कर्ष के हो, निचोड के हो, देशमा अब के आवश्यक छ?
सयौं थुगामा फुलेको फुल जसरी एउटा माला हुन्छ, सबै जनताको एकताले मात्रै अब यो मुलुक बन्छ। भ्रष्टाचारी देशद्रोही सबैको नाश जरुरी छ। राजा प्रजाको प्रयासले यो देश चलेको इतिहास छ। राजा प्रजाको प्रयासले यो देश चलेको इतिहास छ। यो सुन्दर देशमा, यो सुन्दर देशमा, यो सुन्दर देशमा, यो सुन्दर देशमा।
विक्रम सम्वत 2007 सालदेखि विभिन्न रङका झण्डाहरू देखा परेपछि देशमा भएको एकतालाई विभाजन गरिदियो। चन्द्र सूर्य अङ्कित झण्डालाई पर राखेर दलको झण्डा बोक्न लगाइयो। अनेक आकार र प्रकारका झण्डाहरूले भाइ भाइ छुटिए, परिवार टुक्रिए, नेपाली समाज अनेक कित्तामा बाँडिए। म नेपाली हुँ भन्दा गर्व महसुस हुनुपर्नेमा गर्वका साथ म फलानु दलको भन्ने प्रवृत्तिको विकास भयो। दलका नेताहरूको जीवनशैलीमा आमूल परिवर्तन त आयो, तर सर्वसाधारण नागरिकको जीवनमा भने केही सुधार हुन सकेन। हजारौं कार्यकर्ताहरू दलको झण्डा बोकेर अरूको विरोध गर्दै नारा लगाउँदै हिँड्ने ती कर्मठ हातहरू त्यस्तै गरी राष्ट्रियतालाई मन मुटुमा राखेर देश विकासमा जुट्ने हो भने राष्ट्र कति समृद्धशाली बन्थ्यो होला। एकपटक आँखा बन्द गरेर छातीमा हात राखेर सोच्नुहोस् त, तपाईँ हामी सधैँ दलको मात्र पछि लागिरहँदा पैसा, पद र प्रतिष्ठाको लोभमा कतै आफै प्रयोग भइरहेका त छैनौँ? राष्ट्र निर्माणमा जुट्ने समयमा दिनरात नभनी दल र नेताको मात्र पछि लागिरहँदा तपाईँ र तपाईँका सन्तति अनि देशको भविष्य कता जाँदैछ? राम्ररी सोच्नु भएको छ? हो, यसर्थ आजैदेखि प्रण गरौँ, म केवल दलका लागि होइन, देशको लागि काम गर्नेछु। दलहरूको झन्डा बोकेर झुन्ड झुन्डमा विभाजित भएर होइन, राष्ट्रका लागि चन्द्र सूर्य अङ्कित झन्डामुनि बसेर एकताबद्ध बनौँ र गर्वका साथ भनौँ, म एक सचेत नेपाली। दलभन्दा ठुलो हाम्रो देश हो। दलको झन्डामुनि शिर झुकाएर होइन, चन्द्र सूर्य अङ्कित राष्ट्रिय ध्वजा उचालेर विश्व सामु हाम्रो शिर सगरमाथा झैँ उच्च राख्नु छ। हामी फुटेर होइन, जुटेर हाम्रो सपना र भावी पुस्ताको भविष्य यही सुन्दर देशको माटोमा फलाउनु छ। जय चन्द्र सूर्य, जय राष्ट्रवाद।
हामीले पढेथ्यौँ एक हो नेपाल, सबै मुलुक भन्दा फरक हो नेपाल। तर त्यस्तो देखिन्न अहिले, त्यो सानो वीरता छैन अहिले। हामीले नक्सा फरक पायौँ, कसरी हाम्रो भूमि गुमायौँ। पहिले सबै मिलेको समाज अहिले कसरी भिन्न भयो। जात र धर्ममा किन यो द्वन्द्व, एकता छिन्न भिन्न भयो। जात र धर्ममा किन यो द्वन्द्व, एकता छिन्न भिन्न भयो। यो सुन्दर देशमा, यो सुन्दर देशमा।
जे कुरा मैले तिमीलाई पढाए त्यसमा गलत छैन केही। भाषा धर्म अलग भए नि एकता हाम्रो छँदै थियो नि। अहिले कसरी विखण्ड ल्याउने होडबाजी यहाँ चलेको छ। आफ्नो राजनीति टिकाउने खेलमा इतिहास यहाँ ढलेको छ। जात र धर्मको नारा बोकेरै सबै दल यहाँ सफल भए। आफ्नो स्वार्थ पुरा भएपछि देश र जनता भाँडमा गए। यो सुन्दर देशमा, यो सुन्दर देशमा।